आजको मेरो विषय रहेको छ नेपाली अक्षरलाई गुगल ड्राइभमा कसरी लेख्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला गुगल क्रोमलाई खोल्नुपर्ने हुन्छ। यहाँ छ गुगल क्रोम। अब यो गुगल क्रोम खोलिसकेपछि यहाँ दायाँतर्फ यहाँ लेखिएको छ जिमेल, इमेजेस, अनि यहाँ डल्लो छ। यो डल्लो ठाउँमा क्लिक गर्नुभयो भने धेरै एप्सहरू यहाँ छन् गुगल सम्बन्धी, तर हामीलाई चाहिएको छ गुगल ड्राइभ। यहाँ गुगल ड्राइभ भनेर लेखिएको त हुँदैन, तर यसलाई भनिन्छ गुगल ड्राइभ। ड्राइभ मात्रै लेखिएको छ र यसलाई क्लिक गर्नुभयो भने यहाँ आफ्नो जिमेल लाउनु लाउँछ र मैले जिमेल अघि नै लाएको छु। अब यसरी गुगल ड्राइभ खोलिएको छ। अब यहाँ नेपाली कसरी लेख्ने, अर्थात् नेपाली मात्रै नभएर कुनै पनि भाषा कसरी लेखिन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला खाली पन्ना निकाल्नु पर्ने हुन्छ, खाली पेज। त्यसको लागि बायाँतर्फ यहाँनिर प्लसको चिन्ह, प्लसको साइन छ अनि न्यू लेखिएको छ। यसमा क्लिक गर्नुभयो भने धेरै सामग्रीहरू यहाँ पनि रहेका छन्। यहाँ फोल्डर भनेर लेखिएको छ, यो फोल्डर बनाउने हो यो। अनि फाइल अपलोड भनेको छ, फाइल अपलोड गर्ने कम्प्युटरदेखि माथि क्लाउडमा राख्ने हो भने यहाँ छ। अनि फोल्डर अपलोड, अनि गुगल डक भन्ने छ। गुगल डक भनेको चाहिँ माइक्रोसफ्ट वर्ड भने जस्तै हो र हामीलाई यही चाहिएको अहिलेको लागि। यसमै अभ्यास गर्छौँ र यसमा क्लिक गरौँ। यसमा क्लिक गर्दाखेरि यस्तो पेज आयो, यस्तो पन्ना निस्क्यो। यसको लागि तपाईहरू नयाँ हुनुहुन्छ, नेपाली कहिले पनि यो गुगल ड्राइभमा लेख्नु भएको थिएन भने चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ फाइलमा जानुहोस्। फाइलमा क्लिक गर्दाखेरि उधो जाँदाखेरि यहाँ ल्याङ्ग्वेज भन्ने हुन्छ। यो ल्याङ्ग्वेजमा क्लिक गर्नुभयो भने यता दायाँतर्फ, यो ल्याङ्ग्वेजमा क्लिक गर्नु बित्तिकै दायाँतर्फ सिधा ल्याउनुहोस् अनि नेपाली भन्ने खोज्नुपर्ने हुन्छ। यहाँ म पल्टाउँदै लान्छु, नेपाली कहाँ छ हेरौँ। यहाँ रहेछ नेपाली, नेपाली अक्षरमै नेपाली भनेर लेखिएको रहेछ। यसमा क्लिक गरौँ। अब यहाँको सेटिङ मिलेको छ, तर हामी यहाँनिर अलिकति यो फन्टको नाम पनि अर्को राखौँ, यो टाइम्स न्यू रोमान भन्ने। अनि यहाँनिर फन्ट साइज अलिकति ठुलो अक्षरमा लेख्ने हुनाले 40 सम्म राखिदिउँ अहिलेको लागि। अनि यही हरफमा यसरी आउनुभयो भने, यसरी आइयो भने यहाँ ने भन्ने हुन्छ, नेको अर्थ नेपाली। अनि यहाँनिर टीका छ, यो टीकामा थिचियो भने यहाँ किबोर्डहरू निस्किन्छन्। नेपाली किबोर्ड पनि धेरै प्रकारका किबोर्डहरू छन्, 1 2 3 4 किसिमका किबोर्डहरू छन्। र जुनै पनि तपाईहरूले यसमा अभ्यास गर्नु सक्नुहुन्छ। तर आजको लागि मैले भने तल अन्तिमको नेपाली भनेर यहाँ कलमको चिन्ह छ, यसलाई अभ्यास गरौँ। यहाँ क्लिक गरेँ मैले। क्लिक गरिसकेपछि यहाँ लेख्ने ठाउँ आयो। यो चाहिँ हातले लेख्ने हो। यहाँ हातले लेख्दाखेरि चाहिँ कम्प्युटरले कम्प्युटराइज गरेर टाइप गर्छ। कसरी गर्छ भन्दाखेरि आज म स्वर वर्ण भन्ने अक्षरहरू म लेख्छु। स्वर वर्ण भनेको अ आ। यहाँ स्वर वर्ण लेख्नुको लागि स आदि यसरी हातले लेख्छु, स आदि, अनि व, अनि र। यो के भयो? राम्रो लेख्नु पर्दैन हातले, जतासुकै अलिकति अक्षर बनियो भने भइहाल्यो, राम्रो ह्यान्डराइटिङ पार्नु पर्दैन। हस्तलिपि राम्रो नहुँदा पनि तल अप्सनमा दिइरहेको हुन्छ। यहाँ स्वर, यहाँ माथि आयो स्वर, यहाँ लेखियो स्वर। अब वर्ण लेख्नुको लागि व अनि ण, ण लेखियो अनि रेप लाउँदाखेरि वर्ण हुन्छ। वर्ण तल आइसकेको छ। के भयो भन्दा स्वर वर्ण भनेर लेखियो। अलिक मोटा बनाऊ अनि बिचमा लेखिदिउँ। अब स्वर वर्णका अक्षरहरू म यसरी नै हातले लेख्दै जान्छु। यहाँ लेखेको कुरा चाहिँ तल अप्सनमा दिन्छ, त्यहाँ क्लिक गर्यो भने माथि बनिएर अक्षर बनिएर आउँछ। अब म अ लेख्छु। अ लेख्नको लागि यहाँ म लेख्दैछु यसो अ, माथि दिगको तान्दा पनि हुन्छ, नतान्दा पनि हुन्छ, तल तानेरै आउँछ, त्यसकारणले मैले अहिले दिक्को नतानी पनि लेख्न सकेँ। यहाँ अ अ भइसकेको छ। अब आ कसरी लेख्ने? यसो यसो अनि यस्तो लगेर एउटा धर्का भयो, अनि अर्को धर्का, दुईवटा धर्कालाई आ, यो आ भयो, अ आ। अब छटाई, छटाई कसरी लेख्ने भन्दाखेरि यस्तो गरेर अनि यस्तो लेखेँ मैले। छटाई भनेको छोटो उच्चारण हुने इ हो, यो इ यहाँ आइसकेको छ, इ छोटो उच्चारण गर्ने इ। अब बढाइ, बढाइ भनेको लामो उच्चारण हुने इ, यसलाई यसो लेखौँ, राम्रो लेख्नु पर्दैन, माथि चाहिँ यस्तो लेखौँ अनि तल आइसकेको छ बढाइ। छोटो इमा जति उच्चारण गर्दा समय लागेको थियो त्योभन्दा दोबर समय लाउनुपर्छ भनिन्छ उच्चारणमा। अब अ आ इ ई भयो। अब उ छटाउ, छटाउ भनेको छोटो उच्चारण हुने उ। बढाउ, बढाउ भनेको लामो उच्चारण हुने उ। अब के कति भयो भन्दाखेरि अ आ इ ई उ ऊ। अब री, री कसरी लेख्ने भन्दाखेरि धर्का तान्नुहोस् अनि त्र लेख्नुहोस्, यस्तो त्र अनि यस्तो लगेर यस्तो गर्दाखेरि री आइहाल्छ, री री आयो। अब ए, ए कसरी लेख्ने भन्दा र लेख्नुहोस्, यसरी र लेखौँ, र लेखेर यस्तो लाउँदा ए, यो ए भयो। ऐ त्यसैलाई दोहोऱ्याउँ अनि माथि एउटा यस्तो, अनि ऐ। अरू अक्षरहरूमा चाहिँ ए हुन्थ्यो भने अब यसमा चाहिँ ऐ भनेर भनियो, यहाँ ऐ आइसकेको छ, ए ऐ। अब ओ, ओ कसरी लेख्ने, कसरी यस्तो लग्यो अनि माथि एउटा, यो ओ, ओ भयो, ओ। अब औ, औ भनेको अ लेख्यो अनि धर्का अनि माथि दुईटा औ, ओ औ। अब अङ, अङ कसरी लेख्ने भन्दा अ लेख्यो अनि माथि एउटा थोप्ला दियो, अङ। अब अ, अह, अ लेख्यो अनि दुईवटा टीकाहरू लायो, यसलाई विसर्ग भनिन्छ, यो टीकाहरूलाई विसर्ग लायो। अ के भयो त भन्दा स्वर वर्ण लेखियो, स्वर वर्ण अ आ इ ई उ ऊ री ए ऐ ओ औ अङ अह।